आमा बुवा दाजु भाइले हेर्दै होलान् साइत, पठाउनु न मेरा राजै जान्छु माइत,
हेर्दै होलान् साइत, माइत पठाउनु न मेरा राजै जान्छु माइत, पठाउनु भाँचौँला
मेरा राजै जान्छु माइत, कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला, कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला,
कम्मरु भाँचौँला यो
ए
कम्मरु भाँचौँला यो तिजमा सँगै नाचौँला।
कम्मरु भाँचौँला यो।
धन्यवाद।
भन्न।
अहिलेको तिजमा म घरमा जाँदिनँ भन्ने मलाई थाहा छ होइन, त्यही भएर पनि अलिक अर्कै अर्कै हुँदो रहेछ, अलिकति नरमाइलो लाग्दो रहेछ। सायद नरमाइलो लाग्छ होला अन्तरा सुन्दाखेरि, तर म्युजिक सुन्नुभयो भने एकदम नाच्न मन लाग्छ। सबैजना एकदम धेरै रमाउनु हुनेछ, सबैजना माइतमा जानुहुनेछ भन्छु म त। अरू खास धेरै बोल्न पनि जान्दिनँ कि
के छ यसपालि चाहिँ
उहाँहरूले सोध्नु न।
तिजर हाम्रो बच्चा गाएको।
व्यस्तता हो तपाईँको?
हजुर,
कार्यक्रममा व्यस्त हुने हो यसपालि?
हजुर हजुर।
अहिले तिजमा चाहिँ म भारत जाँदैछु। हजुर हजुर
अन्य समयमा परिवारसँगै हुनुहुन्थ्यो, यसपालि हुन पाउनु भएन, नरमाइलो हुँदो रहेछ।
हजुर। म जन्मेदेखि अहिले मात्रै होला सायद घरमा नहुने तिजमा चाहिँ।
तपाईँको कहानीलाई मिल्यो, तपाईँको टच भयो, त्यसो भए यो गीतले टच गर्यो होइन?
हजुर त्यही भनौँ।
रेणुकाजी थोरै भन्नुहोस् न।
हेलो साथीहरू, आज फेरि हामी कान काट्ने दिदीसँग भेट भयौँ। कान चाहिँ मेरो कान काट्ने होइन कि दिदी, तपाईँकै काट्न पर्ने भयो खै।
अन्त यहाँ काटिदिने हो कि
अब तपाईँको कान नकाटेसम्म जनताले विश्वास नगर्ने भयो दिदी।
तपाईँ काट्ने हो?
के गर्ने, कुन हस्पिटल जाने?
होइन, हजुरकै काटिदिने हो कान त।
मेरो किन काट्ने, मैले त्यस्तो भनेको
तपाईँ राम्रै हुनुहुन्छ भन्ने कुरो आयो क्या, के हो?
कसरी राम्री हो र नि?
कति राम्री हो कि दिदी तपाईँ, रूपै राम्रो भएर त भने।
रूप राम्रो हुनु पऱ्यो नि राम्रो हुनलाई त। ए मैले भने नि सुटिङको फर्स्ट दिन आज होइन, फर्स्ट सुटिङ गर्दा नै यता गीत बज्यो, पहिला सुटिङ छोडिदिएर नाचिदिए हो कि म त। यस्तो राम्रो छ कि सुनेपछि नाच्न मन लाग्ने छ कि भावहरू। माइत आउन छोरी यसपालि जसरी नै आउन, डुब्न लाएका घाम बामा अनि भन्ने जस्तो सन्देशमूलक छ सबैले।
हाम्रो गायक सरले के भन्नुहुन्छ थोरै?
नमस्कार, म मोतीराज खनाल। हामीले निकै मिहिनेतका साथ यो तिजमा सँगै नाचौँला बलको तिज गीत लिएर आएका छौँ।
हजुर।
आशा छ यहाँ दर्शक सबैले मन पराउनु हुनेछ। निकै मिहिनेत गरेर हाम्रो रेखा बहिनीले पनि गाउनुभएको छ। यहाँ चाहिँ Bhagwan Bhandari sir, Renuka ma'am sir, Bhuwan K Pokharel हाम्रो मोडल र जुना कार्की बहिनी मोडल हुनुहुन्छ।
जुना कार्की
यो गीतलाई चाहिँ अब सङ्गीत मैले भरेको हुँ र शब्दमा चाहिँ किरण पन्थी र मेरो संयुक्त रहेको छ। साथै चाहिँ हाम्रो वैकुण्ठ महत चर्चित गायक र म मोतीराज खनाल अनि रेखा बहिनीले संयुक्त रूपमा।
तपाईँको नाम रेणुका होइन, तपाईँलाई अब कान काट्ने दिदी भनेर पनि धेरैले चिन्नुहुन्छ। तपाईँ अब कलाकारिता क्षेत्रमा पनि अब तपाईँ सक्रिय हुनुहुन्छ, राजनीतितिर पनि तपाईँ लागिपरिराख्नु भएको छ। तपाईँको परिचय चाहिँ के हो? तपाईँ कलाकार हो कि, तपाईँ कलाकार हो कि व्यापारी हो कि?
व्यापार बिजनेस नि भन्नु न अझै। म पहिला व्यापारी पनि हो, म चाहिँ सबै भ्याउँछु कि काम, राजनीतिमा नि भ्याइन्छ, टाइम हो नि त भाइ। कलाकार म सिरियल पनि खेलेँ, दुईवटा सिरियल खेलिसकेँ। गीतमा अघि पहिला पनि एउटा ठकुरीको छोरी मेरो गीत निस्किसकेको छ। अहिले तिज गीत चाहिँ फर्स्ट नै हो है फेरि यो तिज गीत। अनि मलाई चाहिँ गीत सङ्गीत चाहिँ एकदम सुन्न मन पराउने हो। अहिले चाहिँ म आफै गीतमै अब के भन्छ लिपसिङ अभिनय गर्न पाउँदा झन् खुसी छु।
अभिनय अभिनय
अब
तपाईँको परिचय चाहिँ के हो ठ्याक्कै? तपाईँ राजनीतिज्ञ हो कि तपाईँ कलाकार हो कि तपाईँ भाइरल हुन आएको हो कि?
मेरो म
त्यो तपाईँलाई त्यो आरोप लाग्न सक्छ नि।
त्यस्तो होइन कि कसरी आरोप लाउने, मैले कसको के गरेको छु र आरोप लाउने, त्यसमा त क्वेसन छ नि। यसमा यो क्वेसनहरू नसोध्नु होला तपाईँले। मैले चाहिँ भ्याएसम्म सबै के जसलाई पनि समेट्न सक्ने कि आफूले कलाकारतिर पनि दिने, राजनीतिमा पनि टाइम दिने,
तपाईँ कलाकार हो त्यसो भने?
हामी सुटिङमा छौँ अहिले होइन, अरूलाई अप्ठ्यारो पर्न सक्छ यो कुराहरू, यतिकै हामी छुट्न चाहन्छौँ।
व्यापारी हो म। हजुर यस्ता कुरा नगर्नुहोस्।
धन्यवाद।
हस् हस्, धन्यवाद।
सुटिङमा हो
हस्,
ल, एकदम आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
Thank you. हजुर
सबै कुरा भ्याइन्छ नि भाइ, त्यस्ता क्वेसन गर्ने कि।
यसै गरी साथ सपोर्ट दिनु होला भन्न चाहन्छौँ है हाम्रो टिमबाट।
हजुर
तिजमा सँगै नाचौँला भन्ने छ, यस्तो कि ननाचे नि यो गीत बज्ने बित्तिकै नाचौँ जस्तो के, कस्तो एक्टिभ के, कस्तो राम्रो गीत छ कि यो।
हजुर
मैले चाहिँ अहिले मेरो रोल भएर भनेको होइन, त्यहाँ मैले चाहिँ आमाको भूमिका बज्दा यो सुरुमा गीत बज्यो नि त्यति बेला आमाको रोल नखेलिकन मैले चाहिँ ठ्याक्कै नाचिदिए हो कि।
त्यत्तिकै इनर्जी आउने खालको छ कि।
म त झुटो सबै कुरा झुट बोलिन्न नि त, त्यो मान्छेले झुट बोली भन्ने होला, तर सबैजनाले चाहिँ एकदम मनपर्ने गीत छ, नाचिदिनु होला।
हजुर ठिक छ। यही गीतलाई गायिकाजीले बोल्दाखेरि कसरी बोल्नुहुन्छ?
हामी नारीहरूको
ठ्याक्क एक लाइन यसो गाइदिनुहोस् त।
मैले बोल्ने भन्दा पनि गाउने हो है।
गाउने गाउने।
गाउने हो।
हजुर
दाइ पनि हुनुहुन्छ, दाइको अगाडि त्यति धेरै न्याय दिएर यो गीतलाई गाउन नसकौँला, तर पनि आफ्नो तर्फबाट धेरै 100% दिएको छु भनौँ।
हजुर। ल हजुरले पनि गाउनुहोस् थोरै सँगसँगै, ल एक लाइन बस।
मगाउने हामी नेकपा एमाले पनि कसैसँग डगमगाउँदैन कि, एकदम स्ट्रेट हो, कसैको दमनमै बस्दिनँ।
हो।
नत्र अहिलेसम्म कति खेदो गरेँ एउटा महिला मान्छेलाई कति दमन गरे सहेर बसेपछि देख्नु भएन?
हो
स्टेट कहिले केपी बा कहिले झुक्नु भएन, देख्नुभयो?
हो,
उदाहरण हेर्न जानुहोस्, कामको उदाहरण हेर्ने हो नि, सुरुङ मार्ग हेर्न जानुहोस्, धरहरा हेर्नुहोस्, रानी पोखरी हेर्नुहोस्, राजमार्गहरू हेर्नुहोस्, बाटोघाटो हामीले गरेको कामलाई चाहिँ अब यो नयाँ सरकारले फलो गरेर उद्घाटन गरे मात्रै पुग्छ, अरू विकासै गर्न पर्दैन।
हजुर हजुर,
बरु सन्देशमूलक छ, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हस् दिदी।
रेणुका बराल त छोरी नै भएर खेल्नुपर्ने जस्तो लागेको थियो, तर आमा किन भन्नुभयो यहाँ?
छोरीमा हुनुहुन्छ, एकजना छोरी हुनुहुन्छ, छोरीमा चाहिँ अहिले त यहाँ हुनुहुन्न,
हजुर,
जुना कार्की आमा।
जुना कार्की
जुना कार्कीजी।
हजुर,
छोरीमा खेल्नु भएको छ, मेरो छोरीमा उहाँ चाहिँ खेल्नु भएको छ रोल, म चाहिँ आमाको भूमिका छ।
ए, अनि तपाईँको बुढा चाहिँ आमा आमा बाउ पनि होला?
त्यस्तो होइन, बाउको रोल उहाँ अर्को सर हुनुहुन्छ,
ए बाउ, ए बाउ यता आउनुहोस् त यहाँ।
भगवान भण्डारी, चर्चित
भगवान् भण्डारी,
उतै गएर
गायक हाम्रो।
भगवान् भण्डारी सर नमस्कार है।
खिच्नु कि उतै
नमस्कार भगवान्।
हजुर, बाउको रोल गर्नुभयो यो गीतमा, रेणुका बराललाई जोरी बनाउनु भयो, कस्तो
हजुर, म हजुर
नबोल्नु न, त्यसरी बोल्नु
लाग्यो भन्नुहोस् ठ्याक्कै?
एकदम राम्रो लागिरहेछ।
भन्नु
यो नितान्त मौलिक तिज गीत हो। यसले सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली हिन्दू नारीहरूलाई चाहिँ मनोरञ्जनको साथसाथै केही सन्देश पनि दिन खोजिरहेछ। यो गीत हेरेर थाहा पाउनुहुन्छ, यस्तो राम्रो गीत छ, यस्तो राम्रो गीत छ, जो सबै नेपालीहरू चाहिँ हर्षित हुनुहुनेछ।
ननाचे नि, कम्मर भाँचम जस्तो छ के, कम्मर भाँचमलाई।
थोरै गाउनु त।
हजुर, यो तिज।
अनि भिडियो खिच्यो कि यिनीहरूले, म बोलेको हजुरसँग बोलेको पनि खिचिहाल्नु बोला रे बिजी
को
छोडिदिनु न, काम भइरहेछ हाम्रो।
यहाँ हाम्रो काम गरिरहेको मैले।
दिदी
आज 5-5 हजार लिने हो कान काट्दैन दिदी।
हड्को नि यहाँ चक्कु लिएर आउँदै यिनीहरू कान काटिदिउँ हामीले।
कान नकाट्नु न, किन काट्नु? आफ्नो कान हो।
खै तपाईँको साथी चिनाउँछु भन्दै हुनुहुन्थ्यो क्या,
यहाँ हुन्छ हड्को नि, यहाँ हुन्छ।
ए उहाँ हट हो, तपाईँभन्दा नि हट हो उहाँ।
हट रे नि त उहाँको नामै।
यहाँ मलाई साह्रै यहाँ म भिडियो खिच्दिनँ भन्दा उहाँ जबरजस्ती भिडियो लिनुभयो, के गर्ने, कान काटिदिने के गाला हान्ने?
यहाँको अनुमति बिना मात्रै लिनु है, के अरे यहाँलाई
अनुमति बिना।
अनि तपाईँको नाम चाहिँ हट हो भन्छ, के हो खासमा हो?
अनुमति लिएर। मेरो नाम हटकुइन हो क्या।
हट हो?
स्थित यहाँ भुवनेश्वरी मन्दिरमा आइपुगेका छौँ। सुटिङको क्रममा यहाँ रेखा बहिनी, यता रेणुका बराल अनि हाम्रो गायक सर हुनुहुन्छ। हामी केही कुरा गर्न गइरहेका छौँ। बहिनी नमस्कार।
हजुर नमस्ते।
आज यो सुटिङमा आउनुभएको छ, कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम धेरै रमाइलो लागिरहेछ, अलिकति गर्मी लागिरहेछ, त्यति मात्रै हो।
हजुर,
अब मौलिक तिज गीत छ, एकदम धेरै खुसी लागेको छ।
तिज गीत छ। हजुर,
दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो दाइलाई पनि एकदमै धेरै धन्यवाद मलाई यो अवसरको लागि भन्छु।
तपाईँको जोडी चाहिँ गायक उहाँ हुनुहुन्छ, गायिका तपाईँ हुनुहुन्छ है।
हजुर हजुर हो, हजुर हजुर।
मोडेलमा रेणुका बराल,
अर्को एकजना पनि हुनुहुन्छ, जुना कार्की
बहिनी
अर्को हुनुहुन्छ जुना कार्की हुनुहुन्छ
दिदी हुनुहुन्छ।
जुना
मोडलमा।
जुना कार्की पनि हुनुहुन्छ।
कार्की।
हजुर
जेन्ट्स मोडलमा म, लेडिज मोडलमा जुना कार्की हुनुहुन्छ।
हो।
के को सन्दर्भ, कस्तो सन्दर्भ हो यो खास यो गीतले के भन्न खोजिरहेछ भन्नुहोस् न।
यो गीतले चाहिँ एउटा हाम्रो तिजलाई एउटा हिन्दू नारीहरूले मान्ने विशेष ठुलो चाडको रूपमा लिइन्छ होइन।
हजुर हजुर।
अब त्यही चाडपर्वमा एउटा हुन्छ नि, एउटा रमाइलो गरौँ, एउटा सामाजिक सद्भाव कायम राख्दै यो गीत।